नमस्कार, स्वागत छ यहाँहरूलाई युनिभर्सल टिप्स एन्ड ट्रिकमा। र तपाईहरुले यदि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनभने यसमा हामीले मोबाइल, इन्टरनेट, कम्प्युटर तथा प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्दछौँ। यसै क्रममा आज म जानकारी दिँदैछु, तपाईसँग नमस्ते एनटिसीको सिम छ र मोबाइलमा डाटा अन भइरहेको छैन भने त्यसलाई हामीले कसरी डाटा सेटिङ गर्ने भनेर। सिम्पल छ, नजानेकोलाई गाह्रो हुन्छ यो विषय पनि, र जानेकाले जानिहाल्नुभयो, नजानेकोले पनि जान्न जरुरी छ। हाम्रो च्यानलको मुख्य उद्देश्य नै यही हो। र त्यसको लागि तपाईहरुले यदि तपाईहरुसँग स्यामसङको मोबाइल छ भने तपाई म्यासेज बक्समा गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। स्यामसङको मोबाइलको लागि यहाँ नम्बर 1404मा सेन्ड गर्नुहोस्, SEGPRS भनेर सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि एउटा म्यासेज आउँछ, त्यो म्यासेज तपाईहरुले सेभ गरेपछि चल्छ। यदि कहिलेकाहीँ त्यसो गर्दा पनि नचल्न सक्छ र त्यो चल्दैन कहिलेकाहीँ, त्यस्तो भयो भने हामीले फेरि म्यानुअल सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु मोबाइलको सेटिङमा जानुहोस् र यो जुन पनि एन्ड्रोइड मोबाइलमा सपोर्ट गर्ने यो सेटिङ हो, यो जुन मोबाइल भए पनि काम गर्छ, यसले एन्ड्रोइड मोबाइल हुनु पर्यो। र यो मोर नेटवर्कमा जानुहोस्। मोर नेटवर्कमा गइसकेपछि यो मोबाइल नेटवर्क आउँछ, मोबाइल नेटवर्कमा जानुहोस् र एसएस पोइन्टभित्र जानुहोस्। एसएस पोइन्टमा जानुहोस् र तपाईहरु त्यो सेटिङमा मोर सेटिङभित्र गइसकेपछि यहाँ माथिको अप्सन छ, अथवा कुनै तपाईको किटक्याट भर्जन छ भने तलको अप्सनबाट यसलाई क्लिक गर्नुहोस् र त्यहाँ यो नेम आउँछ, नेम हान्ने ठाउँ आउँछ, नेममा हान्नुहोस्, वेब हान्नुहोस्, नभए एनटिसी हान्नुहोस्, अनि तल्लोमा हान्नुहोस् एनटिनेट हान्नुहोस् एपिएनमा, अनि प्रोक्सीमा हान्नुहोस् 192.80.133 र पोर्टमा हान्नुहोस् 8000, 8 तीनवटा जिरो हानेर यसलाई फेरि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईहरुले ब्याक गर्नुहोस् र मोबाइल डाटालाई अन गरेर हेर्नुहोस्। मोबाइल डाटा अन भइसक्यो, माथि देखायो H+। यसो गर्नुहोस्, तपाईको म्यासेजले सपोर्ट नगरेको भए पनि यसले चाहिँ 100% सपोर्ट गर्छ तपाईको मोबाइललाई। यति गरेर पनि भएन भने मोबाइललाई रिस्टार्ट गरेर हेर्नुहोस् र चल्छ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट तथा सब्स्क्राइब गर्न नभुल्नुहोला।